पछिल्लो समय आम किसानहरू दुई कुरामा आजित छन्, एक उत्पादनमा समस्या र अर्को बजार। किसान उत्पादन गरेको कृषि उपज लामो समयसम्म कसरी टिकाउने भन्ने खोजमा पनि छन्। तिनै खोजीका बीच आरएनडीले बजारमा कृषकको कोल्ड स्टोर ल्याएको छ। के हो त कृषकको कोल्ड स्टोर? आरएनडीका प्रबन्ध निर्देशक डम्बर खनाल।
यो किसानको कोल्ड स्टोर हो। तपाईँ हामीले सुन्दाखेरि ठुला ठुला कोल्ड स्टोर भन्ने कुराहरू हामीले सुनेका छौँ, देखेका छौँ, तर यो चाहिँ नितान्त साना साना कृषकहरू जसले आफ्नो 200-400 किलो तरकारी डेली उत्पादन गर्नुहुन्छ, फलफुल 200-400 किलो डेली उत्पादन गर्नुहुन्छ, उहाँहरूको लागि जरुरत पर्ने एकदमै सजिलोसँग सञ्चालन गर्न सकिने कोल्ड स्टोरेज हो।
आम किसानमा कोल्ड स्टोर महँगो हुन्छ, हाम्रो पहुँचमा छैन जस्ता बुझाइ हामी भेटाउँछौँ। तर दैनिक 300-400 केजी तरकारी, फलफुल, फुल उत्पादन गर्ने किसानका लागि कृषकको कोल्ड स्टोर वरदान साबित हुँदैछ। आरएनडीका प्रबन्ध निर्देशक भन्नुहुन्छ,
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो सामान्य रूपमा हाम्रो घरमै चल्ने एसी हो। यही एसीलाई अहिले हामीले 8.7 डिग्रीमा तापक्रम झारेका छौँ। यो कुलबट भन्ने डिभाइस हो। यो डिभाइसको मद्दतले गर्दाखेरि यही एसीलाई हामी 0 डिग्रीसम्म झार्न सक्छौँ। अब हरेक घर घरमा कोल्ड रुम बनाउन सम्भव छ। अब त्यो ठुलो ठुलो कोल्ड स्टोर, ठुला ठुला मेसिन चलाउने झन्झट केही पनि छैन। घरकै बिजुलीबाट सजिलैसँग तपाईँ 200-400 किलो यहाँ हेर्नुहोस् कति थरीका यहाँ फुल पनि छ, काँक्रा पनि छ, साग पनि छ, गाजर पनि छ। 10-12 दिनदेखि हामीले राखेर बजारमा पठाइरहेका छौँ। यसरी हरेक दिन हरेक दिन तपाईँले उत्पादन गर्नुभएको सामान्य हरेक दिन बिक्री गर्नलाई, बिक्री गरिसकेपछि उब्रेको सामानहरूलाई सुरक्षित तरिकाले त्यसमा भएको मोइस्चर, चिसोपना नहराउने गरी राख्ने सबैभन्दा सरल र सस्तो उपाय यो नै हो। यो बिग्रिने पनि झन्झट छैन, खासै केही पनि छैन। यसमा बिग्रिहाल्यो भने पनि एसीमा कुनै समस्या आयो भने तपाईँ हाम्रो गाउँघरमै अहिले एसी बनाउने मेकानिकहरू छन्, उहाँहरूले सजिलैसँग बनाउन सक्नुहुन्छ। यो डिभाइस सञ्चालन गर्न केही पनि छैन। हामीलाई जति डिग्री तापक्रम चाहिने हो त्यति थिचेर पुर्यायो भने अटोमेटिक चल्छ। त्यस कारणले गर्दाखेरि तरकारी फलफुलहरूको उत्पादन पर्यन्त, उत्पादनको पछाडि हुने क्षति, ओइलाउने, सुकेर जाने, यी सब समस्याहरूको एकमात्र समाधान यही कोल्ड स्टोरेज हो। त्यही भएर यसलाई हामी किसानको कोल्ड स्टोर अर्थात् कृषकको कोल्ड स्टोर भन्छौँ।
हाम्रो घरमा हामीले प्रयोग गर्ने बिजुली हाम्रै घरमा भएको जस्तो एसीमा कुलबट प्रविधि जडान गरेपछि सामान्य 16 डिग्री सेल्सियससम्म मात्र चिसो बनाउने एसीले यो प्रविधिको प्रयोग पश्चात -2 डिग्री सेल्सियससम्म चिसो बनाउँछ र किसानको कोल्ड स्टोरमा दैनिक उपभोग्य तरकारी, फुल, फलफुल चाँडै ओइल्याउने तथा कुहिने समस्याबाट मुक्त हुन्छौँ।
सामान्यतया 1 देखि 1.5 टनसम्म उपजहरू अट्ने चिजलाई 4 लाखमा हामी सम्पूर्ण चिज बनाउन सक्छौँ। यदि तपाईँहरू कसैलाई यसले कसरी काम गर्छ भनेर हेर्न मन छ भने बानेश्वर, यो अहिले बानेश्वरमै भएको चिज हो, तपाईँहरू आएर पनि हेर्न सक्नुहुन्छ। आरएनडी इनोभेटिभ सोल्युसनको अफिसमा छ यो सबै कुराहरू। अहिले तपाईँलाई हामीले यसको लागि के गरेका छौँ भनेदेखि ब्याङ्कले पनि यसलाई नै धितो राखेर फाइनेन्स गर्न मिल्ने गरी त्यो पनि नेपाल सरकारको अनुदानवाला कर्जामा हामीले यसलाई पारेका छौँ। यदि तपाईँलाई अब 4 लाखको कोल्ड स्टोर हाल्न आँट्नुभयो भने 70%सम्म ब्याङ्कले फाइनेन्स गर्छ। भनेपछि 1 लाख रुपियाँ तपाईँसँग छ भने अनुदान पनि कुर्नु पर्दैन, तपाईँको घरमै कोल्ड स्टोर बन्छ।
किसानको कोल्ड स्टोर आरएनडीले अब 1 देखि 2 टन क्षमताको कोल्ड स्टोर मात्र 4 लाखमा निर्माण गरिदिने भएको छ। यदि पैसाको समस्या भए बैंकिङ फाइनेन्सको सुविधा उपलब्ध भएकोले चाँडै सम्पर्क गर्नुहोस्। तरकारी तथा फलफुल चाँडै ओइल्याउने तथा कुहिने समस्याबाट मुक्त बन्नुहोस्।